सन्की शासकको छवि बनाएका डोनाल्ड ट्रम्प पुनः एकपटक सत्तामा पुगेसँगै आप्रवासीहरूलाई पहिलो निशानामा पारेका छन्। शपथ लिएसँगै झन्डै एकैपटक 100वटा आदेश जारी गरेका ट्रम्पले झन्डै एक दर्जन आदेश आप्रवासी रोक्ने नीतिसँग सम्बन्धित छ। अवैध आप्रवासी रोक्न मेक्सिकोसँग जोडिएको दक्षिणी सीमामा सङ्कटकाल लगाउनेदेखि अमेरिकामा बसिरहेका अवैध आप्रवासी लखेट्न सेना परिचालन गर्ने सम्मको घोषणा गरेका छन्। अमेरिकी नागरिक बनाउने लालचमा दुनियाँभरबाट आएर बच्चा जन्माउने प्रवृत्ति बढ्दै गएको भन्दै यसलाई पनि रोक्ने ट्रम्पले निर्णय गरेका छन्। यो सँगै बच्चा जन्माउन अमेरिका पुग्ने हजारौं व्यक्तिहरू प्रभावित भएका छन्, जसमा नेपाली सेलिब्रेटीहरू समेत छन्। करिब एक वर्षअघि नायिका रेखा थापा पनि बच्चा जन्माउनकै लागि अमेरिका पुगेकी थिइन् र अमेरिकामा बच्चा जन्माएर केही समय उतै बसेकी थिइन्। ट्रम्पको आदेशसँगै अब उनी जस्ता हजारौं व्यक्तिहरू प्रभावित हुने निश्चित छ। ती बच्चाको भविष्य अन्यलमा परेको छ। नायिका रेखा थापाले जस्तै विश्वका अरू देशका नागरिकहरूले पनि बच्चालाई अमेरिकामा जन्माउने गरेको प्रचलन देखिन्छ। यस्तो गर्नु पछाडि अमेरिका विश्वको सबैभन्दा सस्तो र राम्रो स्वास्थ्य सेवा भएको मुलुक भएका कारणले मात्रै यस्तो गरिएको होइन। यसमा सिधासिधी चासो नवजात शिशुलाई अमेरिकी नागरिक बनाउनेमा देखिन्छ। अमेरिकामा जन्मेका नवजात शिशुहरू अमेरिकी नागरिक हुन पाउने कानुनी छिद्रमा टेकेर यसरी बच्चा जन्माउनेहरू धेरै छन् र यसमै ट्रम्पको आपत्ति छ। उनको आपत्ति भाषणहरूमा मात्र होइन, राजनीतिक मुद्दाकै रूपमा आएको छ। अमेरिकाको सीमा क्षेत्रबाट छिरेर गैर कानुनी आप्रवासीहरू मात्रै नभई अमेरिकाको भिजा लाएर अमेरिका पुगेर बच्चा जन्माउँदै अमेरिकी नागरिक बनाउने प्रचलनको ट्रम्पले विरोध गर्दै आएका थिए। शपथ लिए लगत्तै यस्तो प्रवृत्ति रोक्ने घोषणा गरेका छन्। तर यसो गर्नमा उनलाई कानुनी अडचन आउने बताइन्छ। संविधान नै संशोधन गरेर गैर अमेरिकी नागरिकहरूबाट अमेरिकामा जन्मेका सन्तानले नागरिकता लिन पाउने प्रावधान हटाउनु पर्ने हुन्छ। दुवै सदनमा बहुमत सांसद भएको रिपब्लिकन पार्टीका शक्तिशाली राष्ट्रपति भएका ट्रम्पले संविधान संशोधन गरेर पनि यो प्रावधान राख्नेमा पहल गर्न सक्छन्। अवैध आप्रवासीको खोजी तीव्र हुने। बच्चा जन्माउने पर्यटन रोक्ने घोषणा गरेका ट्रम्प अवैध आप्रवासीको प्रवेश रोक्न पनि उति नै आक्रामक देखिएका छन्। उनले दक्षिणी सिमानामा राष्ट्रिय सङ्कटकाल लागू गर्दै सेना परिचालन गर्ने घोषणा गरेका छन्। अमेरिकाले अरू देशको सीमा रक्षामा खर्च गरेको तर आफ्नै सीमा रक्षा गर्न नसकिरहेको भन्दै ट्रम्पले अमेरिकाको सार्वभौम सत्ता जोगाएर स्वतन्त्र सार्वभौम शक्तिशाली बनाउने दावी गरेका छन्। ट्रम्पको कार्यकारी आदेशपछि अमेरिकाको दक्षिणी सीमामा सेना तैनात हुने भएको छ। त्यो सेनाले मेक्सिको हुँदै अमेरिका प्रवेश गर्न खोज्ने अवैध आप्रवासीलाई मेक्सिकोमै रोकिदिनेछ। धेरै नेपाली पछिल्लो समय दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्ने प्रयास गरेका छन्। सेना तैनात गर्ने र मेक्सिकोमा बस्ने नीतिले उनीहरूको अमेरिका प्रवेश थप कठिन बनाउनेछ। मेक्सिकोमा बस्दा कानुनी प्रक्रियाको पर्खाइ लामो र जोखिमपूर्ण हुन सक्छ। त्यस्तै आप्रवासी धेरै भएका राज्यहरूमा तत्काल बढी सङ्ख्यामा अनुगमन अधिकारीहरू खटाउने घोषणा ट्रम्पले गरेका छन्। सीमामा सेना तैनात र कडाइका कारण पक्राउ पर्ने सम्भावना धेरै हुनेछ। लुकी छिपी बसेका हजारौं नेपाली पहिलो निशानामा। अवैध प्रवेश रोक्ने मात्रै होइन, राष्ट्रपति ट्रम्पले अमेरिकामा रहेका झन्डै 1.5 करोड अवैध आप्रवासीलाई सेना लगाएर निकाल्ने पनि घोषणा गरेका छन्। उनको यस्तो घोषणाले कैयौं देशबाट अवैध बाटो हुँदै गएका र लुकी बसेका आप्रवासीहरू त्रसित देखिन्छन्। ट्रम्पको आदेशपछि अमेरिकामा रहेका नेपालीको भविष्यबारे अन्यलता प्रकट भइरहेको छ। केही साता अघि इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले प्रकाशित गरेको अध्ययन अनुसार अमेरिकामा नेपाली आप्रवासीको सङ्ख्या 1,85,000देखि 2,15,000को बीचमा रहेको देखाएको छ। त्यसमा अवैध बाटो डङ्की रुट भएर अमेरिका छिर्नेको सङ्ख्या समावेश गरिएको छैन। अमेरिकाको इमिग्रेसन एन्ड इन्फोर्समेन्ट आइएसले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा 1365 नेपाली देश निकालाको आदेश पाइसकेपछि पनि लुकी छिपी बसिरहेका छन्। ट्रम्पको कार्यकारी आदेशको निशानामा सबैभन्दा पहिला कुनै संरक्षण बिना र कानुनी हैसियत बिना अमेरिकामा बसिरहेका यिनै नेपालीहरू पर्ने बताइएको छ। यो सङ्ख्या सन् 2015को जुन 24 पछि अवैध रूपमा अमेरिका छिरेका या भिजिट अथवा अन्य भिजामा गएर कानुनी प्रक्रिया पुरा नगरेकाहरूको हो। टीपीएस खारेज हुन सक्ने भए। 2072मा गएको भूकम्प अघि अमेरिका गएकाहरू प्राय सबैले टेम्पोररी प्रोटेक्ट स्ट्याटस टीपीएस पाइसकेका छन्। तीमध्ये प्रायलाई भूकम्पपछि टीपीएस दिएको थियो। विक्रमसम्म 2072 सालको वैशाखमा गएको विनाशकारी भूकम्पपछि नेपालका झन्डै 15,000 जनालाई अमेरिकाले टीपीएस सुविधा अन्तर्गत त्यहाँ तत्कालका लागि बस्न अनुमति दिएको थियो। त्यसअघि अमेरिका गएर कानुनी हैसियत प्राप्त नगरेका कतिपय पनि सोही सुविधा प्रयोग गरेर बसेका थिए। पहिलो चरणमा लुकीछिपी बस्नेलाई निकालिने भए पनि दोस्रो चरणमा टीपीएस लिएका नेपाली पनि लक्षित हुन सक्ने बताइएको छ। अमेरिकी अदालतले अहिलेसम्म झन्डै 3500 नेपालीलाई देश निकालाको आदेश दिएको छ। त्यसमध्ये 2000ले अमेरिका छाडेका छन्, बाँकी केहीले टीपीएस पाएका छन्। ट्रम्पले कार्यकारी आदेश मार्फत शरणार्थी कोटा पनि कटौती गरेका छन् भने शरणार्थी छनौटका मापदण्डहरू पनि थप कडा बनाएका छन्, जसले नेपाली आप्रवासीहरूको अमेरिका प्रवेश मात्रै होइन, त्यहाँ पुगिसकेका कतिपयले पनि शरणार्थी आवेदन दिन कठिन हुनेछ। त्यस्तै ट्रम्पले अमेरिकामा रहेका शरणार्थीलाई तेस्रो देश पुनर्स्थापना गर्ने सम्झौतामा जोड दिन सक्ने सङ्केत पनि गरेका छन्। यसले अवैध बाटोबाट अमेरिका प्रवेश गर्न खोज्ने नेपाली र अवैध आप्रवासी भएर अमेरिकामा बसिरहेका नेपालीलाई ठुलो झड्का लाग्नेछ।